र यो टसलमा कुन दिन सेना अगाडि आउँछ जस्तो लाग्छ मलाई। यसै टसल भइरह्यो भने सुदन गुरुङलाई इभेन बालेन्द्र र रविले पनि केही गर्न सक्दैन। त्यो व्यक्तिको पछाडिको ब्याकअप जुन छ त्यो ब्याकअप लडतर होइन।
किन
बालेन्द्रलाई एउटा के चुनौती छ भनेदेखि सार्वजनिक पद धारण गरेको व्यक्ति गृहमन्त्री रवि जस्तै फस्ने भए। सिजिपिङलाई मलाई प्रश्न छ, सिजिपिङज्यू तपाईँ आफ्नो देशमा चाहिँ भ्रष्टाचार गर्नलाई फाँसी दिनुहुन्छ, नेपालमा तपाईँकै सरकारले स्वीकृति दिएर पठाएको पैसो तपाईँहरू ब्याज लिइरहनु भएको छ, तपाईँहरूले चाहिँ 14-14 अरब रुपियाँ भ्रष्टाचार गर्न लगाएर तपाईँहरू कस्तो ठेकेदार पठाउनु भयो, कसरी भ्रष्टाचार गर्नुभयो, यो भ्रष्टाचारमा यति यति पैसा फलाना दिएको तपाईँले भनेर यसो सत्य कुरा निकालिदिनुहोस् त, हिरासतमै राखिदिनुहोस् त, अनि बल्ल तपाईँलाई पनि युरेनियम दिन मिल्छ भन्ने म भन्छु। नत्र म चाहिँ चाइनासँग चाहिँ होसियार हुनुहोस्।
दलाई लामा चाहिँ अब नेपालबाट खोजिँदैछ भन्ने कुरा पनि आइरहेको छ नि डाक्टर साहब।
नेपालमै गरौँ भन्ने प्लान गरेका छन्। जुन संविधानमा मौलिक अधिकार भन्ने जुन कुरा लेखेको छ नि त्यो सरकारले पुर्याउनको लागि राखेको, केपी ओलीको सरकारले अथवा प्रचण्ड सरकारले त्यसलाई त धोती लगाइदिए। केही मान्छेसँग सङ्गत भएको भन्ने देख्यो भने चाहिँ केही न केही शङ्का त गर्नुपर्छ। अब त्यो सङ्गतलाई उसले पुष्टि गर्नु पऱ्यो नि त। अब तिनीहरूलाई थाहा हुँदैन, निधारमा यो केटी बेच्ने मान्छे हो भनेर लेखे त हुँदैन। दीपक भट्ट भन्छ मान्छे कस्तो हो त भन्ने कुरा सुदन गुरुलाई पहिले थाहा नभएको हुनसक्छ, तर पछिल्लो चरणमा ए यो त यस्तो पो रहेछ भने थाहा पाएर उसलाई लगेर कोचेको पनि हुन्छ। अहिले त यदि उनको दीपक भट्टसँग राम्रो त्यस्तै अनैतिक सम्बन्ध नै थियो भने त उनले त्यसलाई बचाउन भरमग्दुर प्रयास त गरिहाल्थे नि। 50 अरब खाने मान्छेहरू यहाँ चाहिँ मयौँ भनेर प्रधानमन्त्रीमा पहिलेको गरेर बसिरहेका छन्। त्यस्ता मान्छेहरूको चाहिँ 50 अरब नष्ट गरिदिनु भने 14 अरब रुपियाँ पोखराको एयरपोर्टमा गोपी क्याच गर्नेहरू मुद्दा चलेको त केही भएको छैन, देख्नु भएको छ नि त। अरबका अरब खाइदिने मान्छेहरू यहाँ छन्। तपाईँ 25 लाख त पनि
सम्पत्ति देखाउन छुटेको भन्ने कुरा,
छुट्यो, अब छुटेको भने छुट्छ नि मान्छे, मानव ऊ कम्प्युटर हो र ठ्याक्क ल्याउँछ, कम्प्युटरले कहिले काहीँ इरर गर्छ, मानव छुट्यो भने फेरि थपिदिन्छन् नि। तत्काल बर्खास्त गर्न कसैलाई पनि त्यो तत्काल बर्खास्त भन्दा पहिले त आफ्नो जस्टिफिकेसन दिने उसको छैन राइट्स। अब थाहा पाइसके त्यो राष्ट्रसभाभित्र मधेसी मन्त्री हुँदाखेरि चाहिँ चैट पारेको अथवा अब गुरुङ मूल निवासी भएपछि अथवा क्षेत्री बाहुन भएपछि बचाउन खोजेको कुनै इक्जाम्पलहरू भेटिन्छ कि?
विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय गरिएको छ। लिनुहुन्छ?
म त विद्यार्थी जीवनमा सोबिउमा चुनाव उठेर आएको व्यक्ति, एउटै क्याम्पसमा 13 वर्षदेखि आइए पढिरहेको, खालि चुनावमा उठ्नको लागि मात्रै। अब 13 वर्षदेखि मान्छे आइए पढिरहन्छन्। राजनीतिक पार्टीहरूले विद्यार्थीहरूलाई फुटबलै बनाएका छन्।
अमेरिकी सहायक विदेश मन्त्री अहिले नेपालमा डुलिरहेका छन्,
एसपिपी पास गर्न होइन कि नवीकरण गर्न भन्नुहोस्, एसपिपी पास पहिले भइसक्यो हो है। हिमाली क्षेत्रमा तालिम किन्नलाई मान्छे आइरहेको छैन नि, अमेरिकन सेना आइरहेछ त।
आइरहेछन्।
जापानको संविधानै अमेरिकन सेनाले बनाइदिएको, यो कुरा तपाईँ नबिर्सिनुहोस् है। अब चाइनिज सेना आउँदैन, आउन पाउँदैन भनेर कहाँ बालेनले भनेको छ? तालिमको संयुक्त तालिममा चाइनिज सेना पनि आएर गर्छन्। चिनले विस्तारवादी नीति लिएर तिब्बत लियो, ताइवान लिन खोज्दैछ। भारतले पनि विस्तारवादी नीति लिएर सिक्किम लियो, अर्को पनि किन नलिएला भन्ने डर छ नि त। अमेरिकाले विश्वको दोस्रो ठुलो दूतावास नेपालमा किन बनाएको छ त पनि विचार गर्नुहोस् है। एकदम विवादित काम रुसले के गरिदियो भनेदेखि रुसका ठेकेदारहरू, रुस सरकार गलत रहेछ भन्ने कुरा हेर्नुहोस् त। त्यो पोखराको एयरपोर्टमा 14 अरबसम्म भ्रष्टाचार हुँदाखेरि त्यहाँको ठेकेदार कसरी मिलेको रहेछ।
डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, अहिले पछिल्लो समय गृहमन्त्री सुदन गुरुङको एकदमै आलोचना भइरहेको छ। के छ कुरा भने जेनजी आन्दोलनपछि सुदन गुरुङले 50 लाखको सेयर जुन दीपक भट्टको साझेदारीमा किनिएको भनेर अहिले सामाजिक सञ्जालमा व्यापक रूपमा आइरहेको छ, जुन 50 लाखको सेयर दुई कम्पनीमा गरेर किनिएको भन्ने कुरा आएको छ। डाक्टर साहब, यो विषयलाई चाहिँ डाक्टर साहबले कुन रूपमा हेर्नुभएको छ? के यो साँचो हो? यो विषय आइसके पछाडि अब नैतिकताको आधारमा राजीनामा दिनुपर्ने हो या होइन, के देख्नुहुन्छ डाक्टर साहब?
यस्तो नेपालको कानुन यस्तो छ कि एकदम जिलेबी जस्तो जेलिएको जस्तो क्या, जिलेबी जेलिएको हुन्छ यसरी त्यसरी घुमेको छ। धेरै ठाउँमा न्यु खोज्ने ठाउँहरू धेरै छ। मैले भनिहालेँ, कुनै पनि मान्छेलाई नेपालको कुनै 3 करोडमध्ये कुनै पनि मान्छेलाई तपाईँले यो मान्छे चाहिँ ले अनियमितता गरेको छैन भनेर तपाईँ भन्नुहुन्छ, मलाई दिनुहोस् एक महिनाभित्रमा म त्यो जिम्मा दिनु भने म कुनै न कुनै यहाँ चाहिँ अनियमितता गरेको रहेछ भनेर प्रमाणित गर्न सक्छु भनेर मैले भने, पहिले पनि भन्थेँ। तर के छ भने त्यो अनियमितताको मात्रा के त भन्ने कुरा आयो क्या। उस 25 लाख 50 लाखमा तपाईँहरू अहिले गिडगिडाइरहनु भएको छ, गिडगिडाइरहेको भन्छ क्या मान्छेहरू, एकदम ठुलो माछो यहाँ 50 अरब खाने मान्छेहरू यहाँ चाहिँ मयौँ भनेर प्रधानमन्त्रीमा पहिलेको गरेर बसिरहेका छन्। त्यस्ता मान्छेहरूको चाहिँ 50 अरब नष्ट गरिदिनु भने 14 अरब रुपियाँ पोखराको एयरपोर्टमा गोपी क्याच गर्नेहरू मुद्दा चलेको त केही भएको छैन, देख्नु भएको छ नि त। अरबका अरब खाइदिने मान्छेहरू यहाँ छन्। तपाईँ 25 लाख त पनि सम्पत्तिमा देखाउनलाई छुटेको भन्ने छ।
सम्पत्ति देखाउन छुटेको भन्ने
छुट्यो, अब छुटेको भने छुट्छ नि मान्छे, मानव ऊ कम्प्युटर हो र ठ्याक्क ल्याउँछ, कम्प्युटरले त कहिले काहीँ इरर गर्छ, मानव छुट्यो भने फेरि थपिदिन्छन् नि। तपाईँ यहाँ छुटेछ भने उसले फेरि ल्याएर थपिदिइहाल्छ, सक्यो त कुरा। अब तर त्यो थपे पनि तपाईँले जो संदिग्ध व्यक्तिहरू छन् जसलाई सरकारले कानुनको दायरामा ल्याएर सम्पत्ति शुद्धिकरणमा कुराकानी गर्दैछ अथवा भ्रष्टाचारका नायकीहरूको भन्न तपाईँले लिडर, भ्रष्ट के दलालहरूको पनि लिडर भन्ने हुन्छ, दलालहरूको महादलालहरूको ब्रान्ड बोकेका मान्छेलाई जुन कारवाही गरिरहेछ नि, हो त्यो कारवाहीको दायरामा त्यही मान्छेसँग सङ्गत भएको भन्ने देख्यो भने चाहिँ केही न केही शङ्का त गर्नुपर्छ। अब त्यो सङ्गतलाई उसले पुष्टि गर्नु पऱ्यो नि त। अब के कानुन छ, त्यो कानुनले सङ्गतलाई पुष्टि गरेर त्यहाँबाट उसले आफ्नो एक पैसा नलगाएर, जस्तै रवि लामिछानेले आफ्नो एक पैसा नलगाएर स्विट सेयर ल्याएको थियो भनेको छ नि त, त्यस्तै कुनै प्रक्रियाले उसले त्यो सेयर लिएको हो भने त ऊ त इलिगल भइहाल्छन्। तर बकाइदे आफ्नो खातामा भएको पैसा चेक काटेर दिएर चेक के अरे अथवा त्यो गरेको छन् भनेदेखि त त्यसलाई फेरि हामीले त्यो एबिसिडी जोसुकै होस् नि। अब तपाईँले हेर्नु पहिले पहिले के थियो, ठुला मान्छेहरूको तस्करहरू, ठुल्ठुला तस्करहरू भन्न महिलालाई विदेशमा लगेर बेच्नेहरूले पनि नेपालका राष्ट्रपतिसँग प्रधानमन्त्रीसँग फोटो खिचाएको छ नि त सेल्फी त। अब तिनीहरूलाई थाहा हुँदैन, निधारमा यो केटी बेच्ने मान्छे हो भनेर लेखे त हुँदैन होइन।
हुँदैन।
तर अनिखेर अब त्यो उनीहरूले पैसा खर्च गरेर पहुँच बनाउँछन्, उनीहरूलाई त्यो फोटो देखाएर म चाहिँ यति ठुलो मान्छे हो देखाउनलाई उनीहरूले प्रयास गर्छन् होइन। त्यो सेल्फी खिच्ने त के भने प्रयास हो, सेल्फीका भोगी हुन्छ नि राष्ट्रपति नेरी गएर प्रधानमन्त्री नेरी गएर यसो टाँसेर फोटो खिच्नेहरू, ती त के कुनै न कुनै ठाउँमा त्यसलाई युज गर्नलाई खिच्छन् क्या त्यो होइन। त्यस्ता मान्छेहरूबाट त उनीहरूको निधारमा लेख्यो भने त प्रधानमन्त्री र उसलाई त थाहा हुँदैन। त्यस्तो भएपछि तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि दीपक भट्ट भन्छ मान्छे कस्तो हो त भन्ने कुरा सुदन गुरुलाई पहिले थाहा नभएको हुनसक्छ, तर पछिल्लो चरणमा ए यो त यस्तो पो रहेछ भने थाहा पाएर उसलाई लगेर कोचेको पनि हुन्छ। अहिले त लगेर हिरासतमा राखेर अनुसन्धान गर्दैछ नि त, सुरुमा थाहा नहुनसक्छ क्या, पछिबाट ए यो यस्तो रहेछ भने थाहा पाइसकेपछि छर्लङ्ग झसङ्ग भएपछि मान्छेहरूले के गर्छ भनेदेखि शासकहरूले ए यस्तो गडबड पो गर्दो रहेछ, झन्डै यसले मलाई पनि फसाएको रहेछ, यसलाई ठिक पार्नु रहेछ, सोक्छ मकन्छन्। यदि उनको दीपक भट्टसँग राम्रो त्यस्तै अनैतिक सम्बन्ध नै थियो भने त उनले त्यसलाई बचाउन हरमग्दुर प्रयास गरिहाल्थे, भरमग्दुर प्रयास त गरिहाल्थे नि, हर सम्भवबाट बचाउन प्रयास गर्थे, तर त्यो त गरे छैनन्। यसको मतलब के छ भनेदेखि उनको नियत चाहिँ सफा छ, तर नियत सफा हुँदा हुँदा पनि के हुन्छ, कहिलेकाहीँ मान्छे परिबन्धमा पर्छ। त्यत्रो पैसा कमाए हामी भन्छौँ नि कुनै एनजिओ आइएनजिओबाट यसरी पैसा कमाए, यो कुरा के आइरहेछ नि त कुरो, अनि कसरी यति यत्रो धेरै पैसा कमाए, किन बुवाको त पहिलेको हैसियत के थियो, अनि एकैचोटि छोराले यति कमाउनु त नेपालको कानुनले सक्दैन, विदेश विश्वमा सकिन्छ। फेरि जस्तो तपाईँले हेर्नु विश्वका धनी 10 जना मान्छे खोज्नुभयो भने विश्वको अहिलेको टप 10 जना कसैले पनि बाउको सम्पत्तिबाट धनीको भएको देख् छैनन्, आफै कमाएको सम्पत्ति। अनि यहाँ चाहिँ बाउको सम्पत्ति हुनुपर्छ भन्ने छ र हामी गलत सेन्स छौँ कि हामी परम्परागत सोचमा छौँ कि। त्यसले गर्दाखेरि कमाएको कुरा पुष्टि गर्न सक्यो भने अनि हामीले टाउको दुख्ने एकैचोटि अहिले जेएनजी ग्रुपको एउटा ग्रुपले उनको राजीनामा मागेको कुरा मिडियामा छताछिल्लो भएको छ।
तत्काल बर्खास्त गर्न माग गरिएको
त्यही त तत्काल बर्खास्त गर्न, कसैलाई पनि त्यो तत्काल बर्खास्त भन्दा पहिले त आफ्नो जस्टिफिकेसन दिने उसको छैन राइट्स।
त्यो राइट त फेरि हाम्रो पूर्व मन्त्रीले पनि त स्पष्टीकरण दिन पाएन नि। फेरि बालनले त तँ रेस्टिकेट तँ हानेको होइन नि त,
त्यो होइन, सुन्नुहोस्, तपाईँको छोर त्यो श्रीमतीलाई त्यहाँ के अरे नलानुहोस् भनेको थियो, त्यति भनिसकेपछि पनि श्रीमती चाहिँ म कहाँ भनेर उसले आफ्नो ऊ देखाएर उसले त्यहाँ माइन्डमा साइन गर्न गइन्, त्यो माइन्डमा साइन नगरेको भए त्यसलाई हटाउँदैन। तपाईँ यता हेर्नुहोस्, श्रीमतीले अब श्रीमतीले छोडिन् भन्ने एङ्गलबाट अहिले मिडियामा आयो नि त सुरुमा, पहिलो दिन थाहा पाउने बित्तिकै जान्नन् उनलाई यसरी रोकियो भनेर, तर रोक्दा रोक्दै पनि उनी चाहिँ अब एक दिनको भए पनि भत्ता खाइहाल्यो भनेर साइन गर्न गयो, उनको एक दिनको भत्ताले उसको श्रीमानको पच्चैटो भयो भएको त्यही हो। त्यहाँ यदि माइन्डमा उसले नियुक्ति गरेको थियो नि, माइन्डमा साइन नगरेको म गइनँ भनेको भए अथवा राजीनामा लेखेर पठाइदिएको भए उनको श्रीमानको जागिर जा जोगिन्थ्यो।
श्रीमानको जागिर जोगिन्थ्यो। तर यहाँ चाहिँ अब के देख्नुहुन्छ त?
अब यसमा त्यही त स्पष्ट त्यो त उसले साइन गरेर गल्ती गरिन्, माइन्ड गरेर माइन्डमा गएर। अब यहाँ पनि जस्तै के हुन्छ नि, कल ब्याक गर्ने अधिकार त छ नि त उसको, रासोपाले एउटा नियम बनाएको छ नि त, त्यस अन्तर्गत उनलाई फिर्ता बोलाउन चाहिँ सक्छ कि भन्ने कुरा हो नि। तर एउटा कुरा थाहा छ तपाईँले, केपी ओलीको पालादेखि म सुनाउँछु, केपी ओलीले शेर्पा के तामाङ के के थिए ज्ञान मन्त्री होइन, मन्त्री थिए नि त, उनले चाहिँ एउटा महिलाको बारेमा के बोले प्याट्ट उसलाई हटाइहाले, रुँदै रुँदै राजीनामा दिएको थियो बिचरा है, जनजाति भन्न मूल निवासी भएकोले मलाई हेपे भन्ने खालको समाचार पनि आयो।
शेरबहादुर तामाङ।
तर त्यो केपी ओलीले छेत्री बाहुनलाई चाहिँ त्यसरी हटायो भने क्या, जस्तो तपाईँले हेर्नुभयो भने धेरैको त्यो घटनाहरू छ, उनले चाहिँ बचाएर राखेको थिए। अब यस्तै यहाँनिर के छ भनेदेखि अब थाहा पाइसके त्यो राष्ट्रसभाभित्र मधेसी मन्त्री हुँदाखेरि चाहिँ चैट पारेको अथवा अब गुरुङ मूल निवासी भएपछि अथवा छेत्री बाहुन भएपछि बचाउन खोजेको कुनै इक्जाम्पलहरू भेटिन्छ कि? हामी त हेर्ने हो भने पर्खर हेर हो क्या, हटाउनै पर्छ भने किन सबभन्दा पहिले त सुदन गुरुङलाई गृहमन्त्रीज्यूलाई आफ्नो डिफेन्समा मेरो यो हो भनेर प्रस्तुत गर्ने अवसर दिनुपर्छ। यसरी छुटेको भने किन जेन्युन कुरा मात्रै खालि न्यु खोजेर हुँदैन, कहिलेकाहीँ छुट्छ नि, फाइल भएको कुरा कति छुट्छ होइन। त्यसो भए त्यसमा म त्यति अहिले एग्रेसिभ हुन्न। जेनजी ग्रुपले माग्नु तय हो, तर त्यो जेनजी ग्रुप पनि अब कस्तो छ भनेदेखि नि जेनजी पनि कुन जेनजी भनेर पहिले अब त्यो हेर्ने बित्तिकै त्यो 5-6वटा जेनजी भयो क्या यहाँनिर, कुन जेनजीले कुन स्वार्थले माग्यो, अरू जेनजी चाहिँ के किन माग्यो होला भन्ने छ नि त। अब त्यसो भएपछि 24 गतेको घटनामा सुदन गुरुङ जसरी सडकमा सडक छाप भएर हिँडेको देखिएको छ नि त, पुरा आन्दोलनको लिडर गरेर पानी मार्ने मात्रै होइन नि त्यहाँ त होइन, कहिले बाइकमा, कहिले हिँडेर, कहिले के गरेर कसो गरेर फोनमा कुरा गरेको आधार हेर्ने हो भने
हामी नेपालको ज्याकेट लगाएर
सेनालाई थर्काएको अडियो आउट भएको, भिडियो आउट भएको हेर्ने हो भने सुदन गुरुङलाई इभन बालेन्द्र र रविले पनि केही गर्न सक्दैनन्।
सुदन गुरुङलाई किन
हो, त्यो व्यक्तिको पछाडिको ब्याकअप जुन छ त्यो ब्याकअप लडतर होइन। सुशीला कार्कीलाई ल्याएर प्रधानमन्त्रीमा कुर्सीमा राख्ने मान्छे एउटा त्यो पनि हो होइन। अब अरू सब धेरैको दाउ थियो गृहमन्त्री,
रवि बालन मिलाउने पनि त यिनै त सुदन गुरुङ नै त हुन् नि।
त्यही त उनीहरू पक्रेर लिएर आएर होइन, अब एक ठाउँ कोठामा थुनिदिएर अनेक गरेर उनले के गरेका छन् भनेदेखि तपाईँले हेर्नुभयो भने कुनै न कुनै ब्याकबोन नभइकन उनले त्यो पदमा पुग्दैनन्। अरू धेरैले त्यो आश गरिरहेका थिए गृहमन्त्रीमा, तर उनले मलाई चाहियो भन्नु पनि परेन, म ठिक लाउनु पर्छ, 24 घन्टाभित्रमा पक्रेर ल्याउने मान्छे हो भने गृहमन्त्री बना, नत्र मै पक्रेर ल्याउँछु भन्ने खालको गरेर भएको हो नि त। अब त्यो भइसकेपछि अहिलेको सिचुएसनमा कानुन त सबैले मान्नुपर्छ। फेरि कि बालेन्द्रलाई एउटा के चुनौती छ भनेदेखि कानुन पालना गर्दै क्रियाकलाप गर्नुपर्ने छ क्या। कानुन पालना गर्दै गर्दाखेरि त सार्वजनिक पद धारण गरेको व्यक्ति गृहमन्त्री रवि जस्तै फस्ने भए, किन धेरै ठाउँमा कानुन त्रुटिहरू गरेका छन् होला, जुन चाहिँ अब कानुनले त छोड्दैन होइन। फेरि उनले एउटा शब्द बोलेका छन्, मन्त्री ठुलो हो भनेको त मन्त्रीभन्दा न्यायाधीश पो ठुलो हुँदो रहेछन् भन्ने कुरा उसले बोलेको छ नि होइन, आएको छ नि। त्यसले गर्दा के देखेको छ भने न्यायालयप्रति कुन दृष्टि देखाइरहेका छन् उनले, के मनभित्र के खेलिरहेको छ, न्यायालय पनि त्रसित भएको छ। त्यसले 24 गते घटनामा न्यायालयको हरिबिजोग बनाइदिएकै थिए। त्यसपछि अब मन्त्री ठुलो भनेको त हामीभन्दा ठुलो त न्यायालय रहेछ भनेर भने न्यायालयमा पनि कुनै रेक्रोफिटिङ गर्न खोजेको हो कि अथवा के गर्न खोजेको हो कि मलाई थाहा छैन, किन उनीहरूको भित्री कुरा मैले सोध्न गएको छैन। तर यसले के टसल हुन्छ क्या, र यो टसलमा कुन दिन सेना अगाडि आउँछ जस्तो लाग्छ मलाई। यसै टसल भइरह्यो भने
फेरि सेनाको भूमिका देखिन सकिने अवस्था छ।
देख्न सक्छ हो, आउने पनि होइन। मैले त अस्तिदेखि भने हो नि त, विश्व भू राजनीतिलाई ट्याकल गर्न सक्ने, भू राजनीतिलाई नेपाललाई बचाउने गरी भूमिका निर्वाह गर्न सक्ने नेपालमा कुनै शक्ति छ भने त्यो शक्ति भनेको नेपाली सेना मात्रै हो भने मैले त उहिलेदेखि भनिसकेको। त्यसैले गर्दाखेरि नेपाली सेनालाई अलिअलि गल्ती गरे पनि माफी गर्दै जानुपर्छ, किन सेना नभए विश्वमा हाम्रो पहिचान छैन। विश्वमा पहिचान भएकोले सेनालाई सबैले मानिदिन्छ। अब यो सबै कुरा हेर्दाखेरि मैले के देख्छु भनेदेखि सुदन गुरुङको राजीनामा भनेको त माग गर्ने कुरा त हिजो अस्तिदेखि धेरैले हाम्रो घरको साम्पाङजीले पनि यदि त्यो हो भने है हदबन्दीभन्दा बढी जग्गा राखेको भयो भने त नैतिकता तपाईँलाई पनि लाग्छ नि, त्यो पुष्टि गरेर देखाउनु। उसले त वैकल्पसहित भनेको विकल्पसहित पहिले कि त पुष्टि गरेर देखाउनु कि राजीनामा दिनु भनेको थियो क्या। यिनीहरूले चाहिँ राजीनामा मात्रै मागे, यो चाहिँ पुष्टि गर भन्नु पऱ्यो क्या। त्यसरी हामीले के भन्नु पऱ्यो भने नि अवसर चाहिँ दिनु पऱ्यो क्या। कसरी
ठिक छ डाक्टर साहब, यो सँगसँगै बालन सरकारको अर्को कदम ट्रेड युनियन र विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय गरिएको छ र यसमा विद्यार्थी सङ्गठनहरू अब हामी व्यापक रूपमा आन्दोलनको घोषणा गर्छौँ पनि भनिरहेका छन्। यो विषयलाई चाहिँ डाक्टर साहबले कुन रूपमा लिनुहुन्छ? यो कदम कस्तो हो?
अब म त सुन्नुहोस्, म तपाईँलाई भन्नु भने म त विद्यार्थी जीवनमा सोभियुमा चुनाव उठेर आएको व्यक्ति।
सरकारले लिएको यो कदमलाई डाक्टर साहबले कसरी लिनुहुन्छ?
अथवा सोभियुको चुनाव पनि गराएर आएको, मतदान अधिकृत भएर गएर आएको व्यक्ति है। कतिपय ठाउँमा मैले चुनाव गराउँदाखेरि त्यो अनुराग सोभियु, अखिल क्रान्तिकारी अथवा नेवी सङ्घ होइन, अथवा मधेसी केन्द्र दलहरूको कुनै विद्यार्थी सङ्गठनहरू अथवा अरू पार्टीहरूको थियो नि त, हुन्थ्यो नि त, ती सबैको चुनावमा उठ्थे। तर कतिपय ठाउँमा मैले स्वतन्त्र पनि जितेको देखेको छु क्या। त्यही पाटन क्याम्पसमा सोभियुको सभापति योभन्दा अगाडि स्वतन्त्रले जित्दियो क्या, नेवीसँगै फुटेर गएको, तर ऊ चाहिँ अर्को गुरु स्वतन्त्र भने स्वतन्त्र भएर उठे, सबैले भोट हाल्दै त्यसले जित्यो। किन त बालेन्द्र शाहले मेयरमा स्वतन्त्र जितेपछि अथवा हर्क साम्पाङले अथवा गोपाल हमालले मेयरमा स्वतन्त्र जितेपछि अहिले के छ हुइम छ भनेदेखि व्यक्तित्वको आधारमा मान्छेलाई भने यो नेवी सङ्घ, यो अनेरा सोभियु अथवा यो क्रान्तिकारी विद्यार्थी अथवा के के सङ्गठनहरू नाउँ छ नि, यो सङ्गठनबाट उठ्नुभन्दा चुनावमा विद्यार्थी त सङ्गठन चाहियो, तर राजनीतिक पार्टीको आधारमा भातृ सङ्गठन जस्तो होइन कि स्वतन्त्र रूपमा सोभियुको निर्वाचन गराउनुपर्छ। त्यसमा रोक्न खोजेको होइन होला। स्वतन्त्र रूपमा कुनै पनि पार्टीगत सङ्गठनहरूको आधारमा चाहिँ विद्यार्थीले राजनीतिमा भाग नलिउन् भन्ने दृष्टिकोणले विद्यार्थीले खालि विद्यार्थीको अधिकारको लागि कुनै राजनीतिक पार्टीको भन्दा पनि विद्यार्थीको अधिकारको लागि सङ्गठित हुन पाउँछन् होइन। अनि त्यो स्वतन्त्र जो उठ्नुहुन्छ व्यक्तिगत रूपमा उठ्नुहुन्छ, यो लबी र त्यो लबी भन्ने हुँदैन। व्यक्तिगत रूपमा उठेर जसले जित्छ ऊ चाहिँ सोभियुको सभापति हुन पाउँछ। सोभियु खारिज गरेको होइन होला, विद्यार्थी सङ्गठन खारिज गरेको, यो बुझ्नु पर्यो मान्छेहरूले है। अब यसमा चाहिँ के हुन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने म पञ्चायतकालमा नेपाली काङ्ग्रेसको 45 सालतिरको चुनावमा जुन छ नि, बहुदल आउनुभन्दा अगाडि नै गिरिजाप्रसाद कोइराला महामन्त्री थिए। गिरिजाप्रसाद कोइराला होइन, पञ्चायतमा पनि हामी भाग लिने स्थानीय चुनावमा भनेर उनीहरूले अथवा उसमा भाग लिएका थिए। वीरगन्जमा म क्याम्पस पढ्थेँ, अनि निलो पट्टीमा यहाँ प्रतिबन्धित नेपाली काङ्ग्रेस लेखेर, प्रतिबन्धित लेखेर, तर प्रतिबन्धित नेपाली काङ्ग्रेस लेखेर यस्तो ब्याच लगाएको हुन्थ्यो। अनि हामी चाहिँ भोलिन्टियरको रूपमा चुनावमा खट्न जान्थ्यौँ क्या। प्रतिबन्धित नेपाली, प्रतिबन्धित त थियो, तर अनि त्यो तर उहाँ उठ्नु भएको थियो जो थियो नि, उहाँ नेपाली काङ्ग्रेस पार्टीबाट उठ्नु भएको थिएन क्या, उहाँ व्यक्तिको नाउँबाट उठ्नुभएको थियो। तर हामी के बुझ्थ्यौँ भने उहाँ काङ्ग्रेसको हो भनेर बुझ्थ्यौँ क्या। पञ्चायतकालमा त काम चलेको थियो भन्न खोजेको मैले तपाईँलाई होइन। अब त्यसो भए तर त्यतिखेर चाहिँ नेवीसँग अनेरा सोभी भनेर त्यो क्याम्पसमा उठ्न पाइन्थ्यो, पञ्चायतकालमा पनि उठ्न पाइन्थ्यो। अब यहाँ यिनीहरूले चाहिँ के गर्न खोजेको भनेदेखि सोभियुलाई मास्न खोजेको होइन, स्वतन्त्र विद्यार्थी युनियन चाहिन्छ, तर राजनीतिक भातृ सङ्गठन गर्दाखेरि विद्यार्थी धेरै राजनीतिमा लागे, जसले गर्दाखेरि क्वालिटीको शिक्षामा, हुन त विद्यार्थीले भन्छन् हामीले क्वालिटी शिक्षाको लागि लड्न आएको हो भन्छन् होइन। अब मसँग तपाईँलाई बताइदिन्छु, पञ्चायतकालमा एकजना अहिले उहाँ बिचरा खस्नु भएको, उहाँको नाउँ नलि, उहाँको मृत्यु भइसक्यो। उहाँ के भनेदेखि सोभियु सभापतिमा उठ्नु भएको थियो होइन। अनि 13 वर्षदेखि आइए नै पढिरहनु भएको थियो क्या, एउटै क्याम्पसमा 13 वर्षदेखि आइए पढिरहेको, खालि चुनावमा उठ्नको लागि मात्रै। अब 13 वर्षदेखि मान्छे आइए पढिरहन्छन्, हामी त 13 वर्षमा त पिएचडी सकाइसकेको थियो पढेर, आइए के अरे आइए 2 वर्ष, बिए 2 वर्ष, एमए 2 वर्ष, 6 वर्ष, अनि त्यसो गर्दा त 8-10 वर्षमा त हामीले पिएचडी सकाइदियौँ। 13 वर्षसम्म चाहिँ आइएमा बसेको भने त्यसरी चाहिँ के हुन्छ, त्यसरी राजनीति गर्नको लागि विद्यार्थी बनेर बस्नु त भएन नि त। हो, त्यो संस्कारको जुन विकास छ नि यस कलेजहरूमा, पुराना मान्छेहरू पनि म विद्यार्थी नेता भनेर पटक पटक एडमिसन गर्ने राजनीतिको लागि, त्यो संस्कारलाई इन्ड गर्नको लागि फ्रेस विद्यार्थीहरूले पनि त विद्यार्थी अधिकारलाई कुरा गर्न सक्छ नि त। त्यो संस्कारको विकास गराउनुको लागि गरेको हो भने ठिक हो, अथवा होइन हाम्रो पार्टीले विद्यार्थी सङ्गठनको नराख्ने भनेको छ, त्यसो भएपछि हामीले अब सत्तामै हामी त्यो लागू गर्छौँ भन्न खोजेको हो भने चाहिँ त्यो प्रतिशोधको भावना जस्तो देखिन्छ। अब यो के हो भन्ने कुरा तपाईँले यसलाई चाहिँ त्यो सरकारकै कुनै मन्त्रीलाई सोध्नुपर्छ, भित्री भावना चाहिँ के हो त तपाईँहरूको? सोभी राख्ने हो, विद्यार्थी सङ्गठन हटाउने हो, अथवा सोभी पनि गोपी क्याच गर्ने हो त के गर्न खोजेको भने थाहा पाउनु पर्यो। म चाहिँ के भन्छ, सोभियु आवश्यक छ, चाहे त्यसमा तपाईँ स्वतन्त्रबाट मात्रै उठ्नुपर्छ, के अरे व्यक्तिगत रूपमा उठ्नु भने पनि लबी त बनाइहाल्छ, नेवी सङ्घले आफ्नो बनाउँछ, उसले आफ्नो बनाउँछ, तर दस्तावेजीकरणमा चाहिँ यो नेवी सङ्घको यो अनेरा सोभिको भन्ने त्यो नहोला। क्याम्पसमा स्वतन्त्र जिते पनि उनीहरूले हाम्रो हो भनेर त भनिहाल्छन् होइन। त्यसो भएपछि के हुन्छ भने, तर यसले के देखिन्छ भनेदेखि नि विद्यार्थी बिचमा जुन सङ्गठनमा विवादहरू, सङ्गठन सङ्गठन बिचमा जुन झगडा हुन्छ नि त्यो चाहिँ कम हुन्छ क्या व्यक्तिगत रूपमा अगाडि बढ्यो भनेदेखि। अनि एउटा कोही हुन्छ जित्छ, मैले धेरै ठाउँ देखेको छु त्यस्तो स्वतन्त्र भएर जितेका सोभियत सभापतिहरू।
होइन, त्यसो भए त्यो गर्न सकिन्छ। अब त्यसको मेरिट डिमेरिट के लाएर त्यसको लागि छुट्टै तपाईँले मसँग क्वेसन गर्नुभयो भने एक दिन दुई दिन टाइम दिनुभयो भने त्यसको मेरिट के डिमेरिट के, अनि मेरिट धेरै हुन्छ कि डिमेरिट धेरै हुन्छ भने के लाएर, किन म त तपाईँलाई हेर्नुहुन्छ 50 सालदेखि क्याम्पस पढाइरहेको छु, आज 83 भयो भनेपछि कति वर्ष भयो भने लगभग लगभग 33 वर्ष भइसक्यो, 32-33 भइसक्यो म क्याम्पस पढाइरहेको छु हेर्नुहोस् होइन। अब यो भइसकेपछि मैले त त्यो सबै किसिमको सोभिउसँग झेलेर आएको छु नि त। कतिपय ठाउँमा त म भनिहालेँ मतदान अधिकृत भएको छ, कहिले कहिले त म विद्यार्थी हुँदा उम्मेदवार पनि भएको छु है। अब तपाईँलाई अर्को घटना सुनाइदिउँ, विद्यार्थीको राजनीति कति प्रभाव पर्छ। म महेन्द्र मोरङ क्याम्पसमा 41 सालतिर आइएमा पढ्दाखेरि, आइएससी पढ्दाखेरि अथवा 44 सालतिर बिएमा पढ्दाखेरि तपाईँलाई बताइदिन्छु है। 44-46 मेरो बिए हो। महेन्द्र मोरङ पनि पढेँ मैले, ठाकुर क्याम्पस पनि पढेँ। अनि महेन्द्र मोरङ क्याम्पस नि हामी जुन ठाउँमा बस्थ्यौँ त्यहाँबाट क्याम्पसमा अनि बाटोमा चाहिँ विद्यार्थीहरू जाँदा आउँदा हुन्छ नि त, कहिलेकाहीँ त दिउँसो फर्किँदा 5 बजिसकेको हुन्थ्यो है, साँझमा क्याम्पसमा फर्किँदाखेरि साइकल लिएर जान्थेँ म चाहिँ होइन। अनि बाटोमा केटाकेटीहरू चाहिँ गेम खेल्ने हुन्थ्यो, कबड्डी खेल्ने अथवा क्रिकेट, अहिले त क्रिकेट खेल्ने जमाना, त्यतिखेर क्रिकेट खेल्दैन थियो होइन, कबड्डी खेल्नै हुन्थ्यो।
त्यो कबड्डी।
तर त्यहाँ कबड्डी खेल्दैन थियो क्या त्यहाँ। म चाहिँ हामी चाहिँ कबड्डी खेल्थ्यौँ सानोमा, तिनीहरूले चाहिँ म साइकल उत्रेर हेर्थेँ क्या। उनीहरूले के गर्थे भनेदेखि नि आधा केटाकेटीहरू पुलिस बन्थे, आधा चाहिँ विद्यार्थी बन्थे। अनि विद्यार्थीले जुलुस लगाउने अनि पुलिसले कुट्ने, अनि फेरि गेमै देख्थ्यो क्या। अनि मैले अनि किन यो गरेँ भन्दाखेरि त्यो त क्याम्पसबाट जहिले पनि त्यही पुलिसले कुटेको देख्ने, विद्यार्थीले जुलुस लगाएको देख्ने क्या। त्यो सानैदेखि देखेको उनीहरूले त्यसैलाई एउटा गेम बनाएको थियो हेर्नुहोस् है। भरे यो विद्यार्थीको दिमागमै प्रहरीले चाहिँ कुट्छ, विद्यार्थीले चाहिँ जुलुस आउँछ, केटाकेटी सुरु भयो क्या। यो कसरी भयो त भने त्यही भातृ सङ्गठनको कारणले भयो नि त। अब विद्यार्थीलाई, सानो बालबालिकालाई क्याम्पसमा गएपछि राजनीति गर्न पाइन्छ, सङ्गठनमा लाग्नुपर्छ भन्ने भावनाको विकास गराउने कि एउटा सिप सिकेर राम्रो रोजगार पाउने भावना विकास गराउने होइन भन्नुहोस् त। यी कुरा धेरै, त्यही भएर त्यो डिमेरिट मेरिट धेरै छ त्यो कोहीलाई केलाउने भने। तर ठ्याक्कै अहिले म तपाईँलाई यो चाहिँ ठिक हो भनेर भन्न सक्दिनँ। सोभिउ चाहिन्छ, तर भातृ सङ्गठनहरू सहितको सोभि चाहिने कि स्वतन्त्र किसिमको सोभि चाहिने भन्ने कुरा चाहिँ बहसको विषय अझै पनि छ। राजनीतिक पार्टीहरूले विद्यार्थीहरूलाई फुटबलै बनाएका छन्, एक राजनीति गर्न लगायो, कहाँ घर कहाँबाट आएको पढ्न आएको छ यहाँ राजनीति गर्न लगायो। कहिले जुलुसमा जाँदाखेरि अस्ति पनि देख्नुभयो नि, जुलुसमा विद्यार्थीले पठाइदिएर गार्डलाई थाहै छैन विद्यार्थी मरेर शहीद भइसक्यो है। तर अब हेर्नुहोस् त, त्यही विद्यार्थीलाई जुलुसमा पठाउने बालेन शाह पनि हुन् फेरि 23 गतेको जुलुसमा उनले आह्वानै गरेर पठाएको थियो भने त्यही विद्यार्थीलाई चाहिँ सङ्गठन गर्नु हुँदैन भन्ने फेरि त्यो अलिक डोल पोलिसी भयो क्या। अब यसको पछाडि केही स्वार्थहरू होला
ठिकै छ डाक्टर साहब, यसको पछाडिको स्वार्थ के छ नि यो फेरि अनि चर्चा गर्दै गरौँला। यो विषयलाई यहीँ राखेर अर्को प्रसङ्गमा जाउँ। अमेरिकी सहायक विदेश मन्त्री अहिले नेपालमा डुलिरहेका छन्, डाक्टरले पनि थाहा पाउनु भएको होला।
होइन, आउने अब मान्छे कति आउँछन् काठमाडौँमा
उनी आउनुको मकसद भनेको चाहिँ एसपिपी पास गर्नको लागि नेपालमा आएका हुन् भन्ने कुरा पनि सामाजिक सञ्जालमा अहिले व्यापक रूपमा हल्ला फैलिरहेको छ। जुन मुस्ताङमा रहेको युरेनियमको सम्झौता गर्ने भन्ने कुरा पनि सामाजिक सञ्जालमा व्यापक रूपमा आइरहेको छ र यसको प्रतिवाद गर्न चीनले खतरनाक भूमिका खेल्दैछ भन्ने कुरा पनि आइरहेको छ। डाक्टर साहब
होइन। यसको दुईवटा कुरा छ। एउटा कुरा चाहिँ के भने तपाईँले भनेको छ एसपिपी पास गर्न होइन कि नवीकरण गर्न भन्नुहोस्। एसपिपी पास पहिले भइसक्यो हो है, त्यसलाई नवीकरण गर्नुपर्ने टाइममा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि वामपन्थीसँग संयुक्त सरकार भएकोले आफ्नो प्रधानमन्त्री पद जोगाउन उनले अहिले नगर्ने, पास नगर्ने भन्ने भयो। पछि आफ्नो एक तिहाई सरकार आउला अथवा दुई तिहाई आउला अनि आफू बहुमत होला फेरि गरौँला भनेर सोचेको थियो होला। तर त्यस पछाडि उनको अमेरिकाको लिस्टबाट उनी माइनस भयो। त्यो अहिले हरिबिजोग के भयो देखिरहनु भएकै छ। तर अब फेरि त्यसलाई नवीकरण गर्नुपर्छ भनेर लागेका छन्। बालेन्द्रजीले एसपिपी नवीकरण गर्ने पक्षमा छैनन्, यो चाहिँ उनको उसबाट देखिसकेको छ। तर एसपिपी पनि नवीकरण नगर्ने, तर अर्को कुनै घुमाउरो बाटो, सिधै कान परेर एसपिपी चाहिँ नवीकरण नगर्ने, अर्को कुन घुमाउरो बाटो हुनसक्छ जसले गर्दाखेरि जनता पनि नआत्तिउन्, हाम्रो काम पनि बनोस् भन्ने रणनीतिमा अमेरिका लागेको छ। एसपिपी नमान्ने भनेर जुन एउटा मिडियामा आयो नि त, ए हाम्रो बालेनजी भन्ने आयो नि त मान्छेलाई होइन। यो चाहिँ के हो भने यो रणनीतिको मान्छेको दिमागमा त्यो सोसियल मिडियालाई कसरी प्रयोग गरेर कसरी गर्ने। अब त्यो त आयो एसपिपी नगर्ने भयो भने, एसपिपी नगर्ने भयो भने पनि तर के एसपिपीको आधारमा जुन हिमाली क्षेत्रमा तालिम किन्नलाई मान्छे आइरहेको छैन नि, अमेरिकन छैन आइरहेछ त होइन।
आइरहेछन्।
अनि एसपिपी लागू भएको छैन भने तर एसपिपीको परिवर्तित रूपमा स्थायी रूपमै घरहरू बनाएर बस्ने जुन अमेरिकन सेनाहरूको सोच छ त्यसलाई चाहिँ लागू गर्न नदिने भनेको कुरा छ। तर एमसिसीभित्र पनि एमसिसीले बनाएको बिजुलीका खम्बाहरूको सुरक्षा गर्न सेना आउनु पाउँछ त भनेकै छ। अनि एउटा एसपिपीबाट नआएर के भयो, एमसिसीबाट त आइहाल्ने हो होइन, तपाईँले एउटा भन्नुभयो। अनि भने एमसिसीको चाहिँ अब के हुने हो भने एमसिसीको जहाँ जहाँ छ लाइन त्यहाँ मात्रै बस्न पाउने हो। एसपिपी भएको हिमाली क्षेत्रमै बस्न पाउँथ्यो सेना, अनि यता पनि बस्न पायो उता पनि बस्न पायो, यहाँ उहाँ जहाँ तहाँ म त पुच्छो कहाँ कहाँ सन्तोषी माता भनेर गीत छ नि, त्यस्तै के हुन्थ्यो भने एमसिसी पनि पास भएको भए एसपिपी पनि पास, दुइटै पास हुँदा चाहिँ यता हेऱ्यो पनि यता डाँडामा हेर अमेरिकन सेना, उता हिमालमा हेर अमेरिकन सेना हुन्थ्यो होइन।
यता मधेसमा हेरौँ, मधेसमा पनि हुन्थ्यो,
घटघटमै भगवान है भने जस्तो, घटघटमै भगवान है भने जस्तो चोक चोकमा अमेरिकन सेना हुन्थे। तर जापानमा पनि भएकै हो छ, जापानमा अहिले पनि अमेरिकन सेना छ, हेर्नु तपाईँले हेर्नु हो भने जापानको संविधानै अमेरिकन सेनाले बनाइदिएको, यो कुरा तपाईँ नबिर्सनुहोस् है। जापानको संविधान अमेरिकन सेनाले बनाइदिएको र त्यो संविधान संशोधन गर्न चाहने मान्छेले सक्दैन, त्यहाँनिर बहुमतै पुऱ्याउन सक्दैन। अब यो अर्को यो कथा फेरि तपाईँलाई पछि भनौँला, त्यसको बारे फेरि कुरा गरौँला।
त्यो पछि गरौँ न, अहिले यो विषयमा आउँ न।
म अहिले यसको विषयमा केन्द्रित म तपाईँलाई के भन्छु भनेदेखि अमेरिकन सेना आएर नेपाल क्याप्चर गरेर त लाने होइन नि त, यो भूगोल त माटो बोकेर लान सक्दैन। अमेरिकन सेना यहाँ हुँदाखेरि अनुशासित भएर बस्यो भने नेपाल सिक्किमीकरण हुने अवस्थाबाट बच्न त सक्छ नि त।
तर नि डाक्टर साहब फेरि यही बिचमा अमेरिकी सेना नेपालमा आइसके पछाडि त त्यसरी त चाइनाको सेना पनि नेपालमा आउला, इन्डियाको सेना पनि नेपालमा आउला,
सुन, इन्डियाको सेना पनि नेपालमा आएर तालिम गरेको छ, चाइनाको पनि आएर गरेकै छ क्या, पहिलेदेखि गरेको त फेरि त आउला होइन, आइरहेकै छ त। अब चाइनिज सेना आउँदैन, आउनु पाउँदैन भनेर कहाँ बालेनले भनेको छ? तालिमको संयुक्त तालिममा चाइनिज सेना पनि आएर गर्छन् होइन। हामीहरू चाहिँ के छ भनेदेखि त्यो बुझेको छैनौँ कि हामीले। त्यसैले हाम्रो के छ भने हाम्रो नेपाली सेना चाइना पनि गएर तालिम लिन्छ, भारतमा पनि गएर लिन्छ, अमेरिका पनि गएर लिन्छ है, यसमा चिन्ता गर्नु परेन क्या। अब तपाईँले अर्को कुरा के हो भने सेना आउँदैमा देश कोल्याप्स हुन्छ भन्ने चाहिँ नसोच्नुहोस्। बरु चाइनिज सेना र भारतीय सेना आयो भने चाहिँ अलिक डर मर्नुहुन्छ, किनभने सिमाना चासेको छ, यदि मैले लगिदिएँ भन्यो भने हिमालतिर सगरमाथा मैले लगिदिएँ, तराई तँ लैजा भनेर भागभन्डा गऱ्यो भने त हामी त हेरेर बिचको हुने हो नि त होइन। डर त्यो छ नि त, बिचको भाग हामी हुने हो, त्यो डर त छ नि त हामीलाई।
पहाडी भाग चाहिँ हामी हो।
तर त्यो रोक्नको लागि नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउनलाई ठुलो बेलना बेलेको अमेरिकाले हो क्या है। नेपाललाई के अरे तपाईँलाई थाहा छ प्रजातान्त्रिक मुलुकको रूपमा स्थापित गर्नको लागि पनि अमेरिकाले ठुलो भूमिका खेलेकै छ। पटक पटक आन्दोलनहरू यताउता हेर्नु भने त्यो मलाई इतिहासको कुरा हेर्दा मलाई थाहा छ क्या, हामीले चाहिँ इतिहासमा नेपाल र अमेरिका बिचको सम्बन्ध पढाउनुपर्छ। अमेरिकाले त नेपाललाई, अमेरिकाको एउटा रोज भन्ने प्रोफेसरले यहाँ के अरे भने नेपाल चाहिँ एसियाकै एउटा ककपिट हो भनेर लेखे, अनि यहाँ बसेर एसियाभरि हेर्न सकिन्छ है भनेर अमेरिकाले भनिसकेपछि अमेरिकाको सरकारले ओहो त्यसो भए त नेपाल हाम्रो ज्वाइँलाई भन्दा पनि माया गरेछ क्या उसले नेपालीहरूलाई, ज्वाइँलाई भन्दा पनि बढी माया। अहिले आएर यो सन्की ट्रम्प आएर चाहिँ अलिकति नेपालीहरूलाई लखेटेको लखेटेको छ त्यहाँबाट होइन, देख्नुहुन्छ नि त। तर त्यो पनि ज्वाइँलाई भन्दा बढी माया गरेछ। तपाईँले अहिले मुस्ताङको कुरा गर्नुभयो, मुस्ताङको प्रायः सबै घरका मान्छेहरू अमेरिकामा के अरे ग्रिन कार्ड छ अथवा कुनै न कुनै रूपमा अमेरिकामा उनीहरूको आबद्धता छ है। त्यहाँ गएर तपाईँले बुझ्नुभयो भने किन मुस्ताङ्गी भन्ने बित्तिकै उनीहरूले त्यसलाई पहिलो गरेर दिन्छन्, किन सामरिक महत्त्वको दृष्टिकोणले र त्यो खाने छ नि, त्यो युरेनियमको कुरा गर्नुभयो नि अघि तपाईँले। अब युरेनियम अमेरिकाले लग्छ भने लुटेर लाने होइन नि त, लुटेर लाने भने इराकबाट तेल लुटेर लग्यो होइन बसिसकेपछि। तर यहाँ चाहिँ के भने फ्याक्ट्री खोल्न लगाएर, जस्तै अमेरिकाले चिनमा फ्याक्ट्री खोल्न हुन्छ, खोलेको छ त, अमेरिकाले चिनमा फ्याक्ट्री खोलेर त्यहाँनिर विभिन्न प्रविधिजन्य सामग्रीहरू बनाएर लगिरहेको त छ, अहिले पनि त्यो गरिरहेछ हेर्नुहोस्। तर के त्यो त व्यापारिक दृष्टिकोणले ट्याक्सहरू तिरेर त्यहाँ सस्तो उत्पादन हुने भएकोले उता लगिरहेछ, त्यहाँनिर मजदुरहरू सस्तोमा पाउने भएकोले त्यो काम गरिरहेछन् होइन। अब हाम्रो पनि नेपालमा मजदुर त सस्तोमा पाइन्छ, अनि नेपालमा चाहिँ विश्वको उद्योग खोल्ने फ्याक्ट्री खोल्नेहरूलाई यहाँ अवसर दिएर त्यसबाट राम्रो ट्याक्स कमाउँदा भने यहाँको मान्छेले सिप सिकाएर उनीहरू पनि काम पाउने भयो होइन। त्यो चाहिँ एउटा औद्योगिक क्रान्ति जस्तै पनि हुनसक्छ। अब त्यो सोच्ने कि हामी चाहिँ खालि राष्ट्रवादको खोक्रो राष्ट्रवादको कुरा मात्रै गरेर होइन, हो राष्ट्रवादको कुरा अलिकति विस्तारवादी नीति लिएको कुनै छ भने, जस्तै तपाईँले चिनले विस्तारवादी नीति लिएर तिब्बत लियो, ताइवान लिन खोज्दैछ, भारतले पनि विस्तारवादी नीति लिएर सिक्किम लियो, अर्को पनि किन नलिएला भन्ने डर छ नि त। तर अमेरिकाको त त्यो विस्तारवादी नीति लिएर आउँदैन नि त, यो भूगोल त उसले लान सक्दैन। अब त्यसो भएपछि हामीले भारत र चीनभन्दा बढी विश्वास अमेरिकालाई गर्नै पर्छ। अमेरिकाले विश्वको दोस्रो ठुलो दूतावास नेपालमा किन बनाएको छ त पनि विचार गर्नुहोस् है। विश्वको दोस्रो ठुलो बनाएको छ। अब यो भइसकेपछि अब तर त्यति हुँदा हुँदै पनि अमेरिकाले हामीलाई संयुक्त राष्ट्रको सदस्य बनायो भन्दैमा सबै कुरा अमेरिकाको मान्नुपर्छ भन्ने पनि छैन त छ। त्यसै गर्दा मैले के भन्छु बालेन्द्रजीलाई के भन्छु भनेदेखि तपाईँले त्यो युरेनियम खन्नको लागि अथवा त्यो हाम्रो व्यापार गर्नको लागि इन्टरनेसनल टेन्डर निकाल्नुहोस् क्या। इन्टरनेसनल टेन्डर हुन्छ नि त, कसले यो गर्ने भनेर, कसले खन्ने भनेर। भारतले, अस्ट्रेलियाले अथवा चीनले अथवा रुसले अथवा अमेरिकाले जसले पनि टेन्डर हाल्न सक्छ नि त। अहिले तपाईँलाई हेर्नुहोस्, 26वटा यस्तो कम्पनीहरू चाइनाको नेपालमा छ्यापछ्याप ठुल्ठुलो काम गर्दैछ, जापानको कम्पनीले पनि काम गर्दैछ, भारतको कम्पनीले पनि काम गरिरहेछ भने अमेरिकनहरूलाई पनि काम गर्ने अवसर दिउँ न त, होइन? सबैलाई दिउँ न काम त। सबै काम चाइनिजलाई मात्रै दिने भने त पहिले केपी ओलीले गर्ने भए केपी ओलीको हरिबुझो के भयो देखिहाल्नु हो, होइन? केपी ओलीको हरिबुझो के भयो त भन्दाखेरि 1000को नोट टेन्डर हाल्दाखेरि भारतलाई परेको थियो, तर केपी ओलीको ठाडो आदेशमा त्यो चाहिँ चेन्ज गरेर चाइनालाई नै दिनुपर्ने हुँदाखेरि अनि एउटा क्वालिटीको छापन लगायो, त्यो क्वालिटीको बिग्रियो भनेपछि के अरे क्वालिटी रहेन भनेर नमुना मिलेन, के अरे नमुनामा विश्वास भएन अथवा के एउटा प्रक्रिया पुऱ्याएर त्यो टेन्डर रद्द गरेर फेरि चाइनिजलाई छापन दिए। यो भन्न खोजेको मैले के भन्न खोजेको होइन नि। अब त्यसो चाहिँ हामीले बालनजीले गर्नु भएन, स्वच्छ रूपमा टेन्डर गरेर जसले कममा हामीलाई जसले हामीलाई बढीभन्दा बढी फाइदा दिन्छ युरेनियमबाट, त्यसलाई त्यो त्यहाँ फ्याक्ट्री खोलेर उद्योग खोलेर त्यसको प्रशोधन गरेर हामीलाई कति पैसा दिन्छ बढी, त्यो पैसाले म त के देख्छु भने त्यो युरेनियम बेचेर हाम्रो कम्तीमा 50 देखि 100 वर्षको बजेटै सुरु हुन्छ, पुग्छ पैसा। अनि त्यसलाई त्यतिकै थन्काएर राखिरहने त राष्ट्रियताको नाउँमा गरिब भइराख्ने, भएको खानीलाई प्रयोग गर्नु परेन। त्यसपछि त्यो खानी प्रयोग गर्नुपर्छ, तर त्यो अमेरिकाले लबी गर्न सक्छ मलाई दिनुहोस् भनेर, चाइनिजले पनि लबी गर्न सक्छ मलाई दिनुहोस् भनेर, भारतले पनि भन्न सक्छ, रुसले पनि भन्न, तर पैसा चाहिँ हामीलाई कति दिने भन्ने कुरा बार्गेनिङ गर्नु पऱ्यो क्या। मेन कुरा त पैसा हो नि, होइन? त्यसैले गर्दाखेरि के हुन्छ भने बढी पैसा अमेरिकाले दिन्छ भने अमेरिकालाई दिनुहोस्, बढी पैसा भारतले दिन्छ भने भारतलाई दिनुहोस्, बढी पैसा रुसले दिन्छ भने रुसलाई दिनुहोस्। तर रुससँग एउटा शङ्का चाहिँ कहाँ भयो भनेदेखि एकदम विवादित काम रुसले के गरिदियो भनेदेखि रुसका ठेकेदारहरू, रुस सरकार गलत रहेछ भन्ने कुरा। हेर्नुहोस् त, त्यो पोखराको एयरपोर्टमा 14 अरबसम्म भ्रष्टाचार हुँदाखेरि त्यहाँको ठेकेदार कसरी मिलेको रहेछ, त्यो उता गभर्मेन्ट सुक्यो त्यो कसरी तिनीहरू मिलेर भ्रष्टाचार गर्न दिँदो रहेछ नि त चाइनिजहरूले। आफ्नो देशमा चाहिँ अलिकति भ्रष्टाचार गर्ने फाँसी दिने तिमीहरू। सिजिपिङलाई मलाई प्रश्न छ, सिजिपिङज्यू तपाईँ आफ्नो देशमा चाहिँ भ्रष्टाचार गर्नलाई फाँसी दिनुहुन्छ, नेपालमा तपाईँकै सरकारले स्वीकृति दिएर पठाएको पैसो तपाईँहरू ब्याज लिइरहनु भएको छ, तपाईँहरूले चाहिँ 14-14 अरब रुपियाँ भ्रष्टाचार गर्न लगाएर तपाईँहरू कस्तो ठेकेदार पठाउनु भयो, कसरी भ्रष्टाचार गर्नुभयो, यो भ्रष्टाचारमा यति यति पैसा फलाना दिएको तपाईँले भनेर यसो सत्य कुरा निकालिदिनुहोस् त। अनि पो तपाईँलाई तपाईँको त बरमट गर्न खोज्नु, तपाईँले त के रहेछ भने आफूलाई ब्याज भए पुग्यो चाइनालाई, देशभित्रका नेताले जतिकै भ्रष्टाचार गरे पनि गरून् भन्नु खोज्नुहुन्छ भने त तपाईँ असल मित्र त होइन नि त, हो त असल मित्र भन्नुहोस् तपाईँ आफै। त्यसो भएपछि हामीले त भ्रष्टाचार गर्नेहरूलाई कारवाही गर्नुपर्छ। जस्तो तपाईँले थाहा छ भुटानी नक्कली भुटानी शरणार्थी बनाएर जुन अमेरिका पठाइरहेको थियो त्यसको त कारवाही गर्छस् कि म गर्छु भने अमेरिकाले थ्रेट दिएपछि बल्ल कारवाही सुरु भएको। अमेरिकाले थाहा पायो यस्तो इलिगल काम गर्नु हुँदैन भन्ने कुरामा अमेरिकामा स्ट्रिक्ट छ, त्यो इलिगल काम गर्न दिँदैनन्। त्यसो भएकोले तपाईँले हेर्नु, ट्रम्पले त के गर्यो भने युएसआइडीको पैसा खोलो बालुवामा पानी बगाए जस्तो नेपालमा युएसआइडीको नाममा अनेक नाममा आयो, यहाँ गएर मान्छेले रमाइलो गर्न थाले, आफै व्यक्तिगत रूपमा कमाए। अब त्यसभित्र सुदन गुरुङ पनि कतै कतै कुनैमा कुनै फाउन्डेसनबाट आएकोमा अलिअलि उसले पनि तर चाटै होलान्, पैसा त्यति कमाएको त त्यति छैन, तर एनजिओ आइएनजिओ मार्फत आएको पैसाहरूमा तलब सलब बढी राखेर यसो बिल सिल मिलाएर खाएको होला भिन्दै कुरा हो। तर त्यो पनि गलत हो नि त। हर्क साम्पाङलाई त त्यो त फेरि पच्चे हुँदैन फेरि हेर्नुहोस्, त्यही भएर हामी हर्क साम्पाङ पस्न लागेको छ नि त, हेर्नु नि त। अब त्यो भएकोले अब चाइनाले त्यो 14 अरब भ्रष्टाचार हुँदाखेरि पनि चाइनाले खुरुखुरु पैसा पठाइदिने, मूल्य बढाउँदै होइन यतिमै हुन्छ भन्न सकेन चाइनाले। सिजिपिङलाई मेरो प्रश्न छ, तपाईँले त्यो पोखरा एयरपोर्टमा सम्बन्धित भएर एग्रीमा साइन गर्ने, त्यो मूल्य बढाउँदाखेरि त्यो सहयोग गर्ने ठेकदारहरूदेखि लिएर त्यसका तपाईँका सरकारी कर्मचारी जो जो छन् ती सबैलाई फाँसीको सजाय दिनुहोस् तपाईँ त्यहाँ लगेर नेपालमा गएर भ्रष्टाचार गरेर हाम्रो बदनाम गर्ने चाइनाको भनेर तिनीहरूलाई हिरासतमै राखिदिनुहोस् त, अनि बल्ल तपाईँलाई पनि युरेनियम दिन मिल्छ भन्ने म भन्छु। नत्र म चाहिँ चाइनासँग चाहिँ होसियार हुनुहोस्। चाइनाले त के पनि भन्ने 17, किन चाइनाको बोर्डरबाट 17 किलोमिटर यतातिर त्यो खानी छ, यो 17 किलोमिटर यतातिर भएकोले यो मेरै हो भनिदिने बेर लाउँदैन कुन दिन फेरि, अनि हामी त हेरेको हेरे हुन्छौँ। तर अमेरिकालाई दियो भने के हुन्छ त भन्दाखेरि चाइनिजले पनि वाच गरिदिरहन्छ, खबरदार है त्यहाँ यताउता गर्ला, नेपाललाई सूचना दिइरहेको हुन्छ नि त यति निक्लियो भनेर। अब नत्र के हुन्छ भने उसले खन्छ तपाईँको यति मात्रै निक्लेको, उता त हाम्रैतिरबाट फेरि आयो यतातिर, त्यो चाहिँ हामीले त्यहाँबाट निकालेर लैजायौँ, यो त हाम्रो हो भनिदिनु बेला। अलिअलि एक वर्ष चाहिँ यति चाहिँ तपाईँहरूको हो, अब तपाईँहरूको 17 किलोमिटर सक्यो, अब हाम्रो उताबाट यता झरिरहेको छ त्यही चाहिँ हाम्रो है यो त भनेर फेरि लगिदियो भने त फेरि बर्बाद छ नि त। किनभने अब तिब्बतबाटै त्यो त उता पनि छ यता पनि छ नि त त्यो खानी त। अनि त्यसो भए चाहिँ एउटै खानी हो, आधा उता हुन्छ आधा यता होला, अथवा उता 75% होला यता 25% होला, अथवा यता 75% होला उता 25% होला, के होला त्यो त मैले हेरेको छैन। तर त्यो त एउटै जोइन्टमा छ क्या, खतरा कुरा छ नि त। अनि जोइन्ट हुनेले के गर्छ, अलिक बलियो बाङ्गोले के गर्छ, आली पनि तासेर खाइदिन्छ नि, जग्गा हुन्छ नि त। बलियो बाङ्गो डन छ भने के गर्छ, ए यो मेरो यति हो, दुई हात मेरो बढी थियो भनिदियो भने त हामीलाई त अरबौँ घाटा हुन्छ नि त। त्यसो भएकोले ठेक्का चाहिँ चिनलाई दिनु हुँदैन। त्यो कारणले मेरो लजिक र त्यो पोखराको एयरपोर्टमा अथवा अरू ठाउँमा गर्ने कामहरूमा जुन भ्रष्टाचार गर्ने कुरामा उनीहरू चाहिँ सहयोगी पात्र भएर जुन नेपालीका नेताहरूलाई पैसा खानलाई उनीहरूले साथ दिइरहेको छ नि, इलिगल पैसा खानलाई, त्यो भएपछि चाइना बाहिर सुशासन होस् भनेर नचाहने शक्ति रहेछ भन्ने कुरा मेरो मनमा आइरहेछ। मनमा आउँछ त म के गर्नु, सी जिनपिङलाई भनिदिनुहोस् गएर।
ठिक छ डाक्टर साहब, यो सँगसँगै अलिकति थोरै सामाजिक सञ्जाल र बजारमा तातिरहेको विषय के पनि छ भने अहिले तिब्बतकै कुरा गरिराख्दाखेरि तिब्बतमा रहेका दलाई लामा 14औं तिब्बतियन मूलका जुन दलाई लामाको ठाउँमा अब 15औं दलाई लामा चाहिँ अब नेपालबाट खोजिँदैछ भन्ने कुरा पनि आइरहेको छ नि डाक्टर साहब।
त्यो त फेरि गलत हो, किनभने हल्ला त हो, मिडियाले ट्रायल गरिरहेछन्, एउटा बनाएको, किनभने मान्छे मरेकै छैन।
किनभने धेरै ठाउँ आइरहेको छ नि त। होइन, उनी अब बुढो भइसक्यो, यसको ठाउँमा
त्यो त तपाईँ मरो भन्ने, छिटो मरो भन्ने पाइँदैन नि त्यसो त,
अब होइन, यसको साटोमा अब अर्को चाहिँ खोज्दै गरौँ भनेर चाहिँ त्यो चाहिँ नेपालबाट खोजौँ भन्ने कुरा आइरहेको छ।
होइन। त्यसरी खोज्ने हुँदैन। सुन्नुहोस्, त्यसको प्रक्रिया के छ भनेदेखि नि, मिडिया ट्रायल भएको छ, नेपालमै गरौँ भन्ने प्लान गरेका छन्, तर मैले के देखेँ भने तिब्बत जान दिँदैन, त्यो यता गर्ने अनि अब यो गर्ने अर्को प्लान त्यो मैले तपाईँलाई पहिले पटक पटक भनेको। तर यसमा चाहिँ म के देख्छु भनेदेखि नि, दलाई लामाको उत्तराधिकारी जन्मिनको लागि दलाई लामा मरेपछि मात्रै जन्मिने हो, त्यही आत्मा जाने हो भनेछ नि त, पुनर्जन्म हुने हो भनेछ। त्यही आत्मा जानको लागि उनी मरेको डेटमा कोही जन्मिनु पर्यो। अब दलाई लामा जुन दिन दलाई लामाको मृत्यु हुन्छ त्यो दिन नेपालमा बौद्ध धर्म मान्नेहरू कतिवटा बच्चा जन्मिन्छ, त्यसमा पनि छोरा छोरी पनि जन्मिन्छ नि त होइन। अब कतिवटा बच्चा जन्मिन्छ त्यो जन्म दर्ताहरू त हुन्छ नि त, ट्याक्क त्यसको फेरिस्त पहिले तयार गर्छन्। नेपालमा मात्रै होइन, तिब्बतमा जन्मेका, विश्वमा बौद्ध धर्ममा जन्मेका त्यो दिन जन्मेको बच्चाहरू मध्ये कुनै एउटा 15 दलाई लामा हुन्छ। भनेपछि अब त्यो बच्चा जन्मेकै छैन, अहिले त मरेकै छैन, बच्चा जन्मेकै छैन, अब यहीँ जन्माउँछ भने कसरी तपाईँ थाहा पाउनुहुन्छ? भनेपछि त्यो दिन जस्तै हृदयेन्द्रलाई के गर्यो भने हृदयेन्द्रको सिजर गरेर बच्चा यसरी निकालियो कि पृथ्वीनारायण शाह प्रतापी हुन्छन् भनेर आयो नि त। गोर्खा उसमा तपाईँले हेर्नु भने चिनाहरूमा हेर्दाखेरि हृदयेन्द्र शाहको त्यस्तै गरेर अब तपाईँले के हुनसक्छ तपाईँले भनेको भन्दैन नि, अब उनलाई कुन दिन मार्ने पनि फिक्स होला त्यसो भए त भन्ने कुरा आउँछ क्या, त्यो त छैन नि त।
छैन।
त्यसपछि के हुन्छ भने यहाँ गर्भधारण गरिरहेको महिलाहरूको अब 7 महिना पछाडि त बच्चा जन्मिन सुरु हुन्छ, 8 महिना पनि जन्मिन्छ, 9 महिना पनि जन्मिन्छ। अनि त्यो 7, 8, 9 महिनामध्ये 3टा महिनाभित्रको चाहिँ गर्भ भएको बच्चाहरूलाई चाहिँ अब ठ्याक्क त्यो जुन दिन उनी मरे त्यही दिन यहाँ सिजर गरेर निकाल्ने पनि फेरि त्यो वात्तै प्रचलन बढ्छ। किन सिजर निकाल्यो भने त्यतिखेर दाबी गर्न पाइयो नि त। अब त्यसो गरेर तपाईँ त्यो दिन अब रेकर्ड जुन दिन मरे त्यो दिन नेपालमा सिजर गरेर कति बच्चा जन्माइयो भनेर हेर्नु पर्यो तपाईँले। अब प्राकृतिक बौद्ध धर्मभित्रको अनि त्यसमध्येबाट अब तपाईँ रिसर्च सुरु हुन्छ, यतिजना जन्मियो भने तपाईँले अहिले मैले यो कुरो खोलिदिएँ नि, उनको मरेको समाचार छाप्नुभन्दा पहिले मान्छे अब हस्पिटल कुदेर गएर डाटा निकालेर यहाँनिर ल दलाई लामा मरेको दिन नेपालमा यतिजना जन्मिए भनेर यो घर भनेर पुरा रेकी हुन्छ।
बौद्ध धर्मावलम्बीहरू
मभन्दा बढी चासो अमेरिकालाई हुन्छ र चिनलाई पनि हुन्छ। फेरि को चाहिँ जन्मिएछ त, कता जान्छ भनेर। त्यो जन्मिसकेपछि बच्चा हेर्नुहोस् है, बच्चा सुरुमा त बोल्न सक्दैन नि त, जन्मेको वाच गर्छ उसको धर्मले होइन, आफ्नो किसिमले परीक्षण गरेर हुन्छ। तर 2-3 वर्ष जब बोल्न थाल्छ नि बच्चा, अनि बोल्न थालिसकेपछि त्यो उनीहरूले चिना चिना के हेर्ने, कुन एरियामा जन्मेको होला भनेर उनीहरूले अनुमान गर्छन्। तिनीहरूको उसको धर्मको त्यत्रो विश्वास छ। अनि यो एरियामा छ भने अब तपाईँले भने जस्तो अब आयो नेपालमा जन्मेको छ भन्ने आयो भने अनि त्यतिखेर नेपालमा जन्मेको ट्विस्ट गर्न सकिन्छ, किनभने कोही न कोही जन्मेको छ भने त फुट्ट भयो। अब त्यो मान्छेलाई जो बच्चा 3-4 वर्षको हुन्छ, 3 वर्ष कतिपय बोल्न फुट्ने कहिले भयो, अनि उसलाई गएर उनीहरूले परीक्षण गर्छन्, त्यो टोलीले गएर उसँग कुराकानी गर्छन्, उसलाई पूर्व कुराहरू सोधिन्छ, अनि उसले पूर्व कुराहरू बतायो भने ए यो यहाँ पो जन्मेको रहेछ। त्यस्तो त सयौँसँग उनीहरूले त्यो इन्टरभ्यू लिन्छन्, को हो त भनेर, कि त्यो दिन जन्मेको चाहियो अरू दिन भएन। अनि त्यो दिन जन्मेको सयौँजना जन्म्यो भने त एक दिन कति जन्मिन्छ नेपालमा बच्चा जोड्नु रेकर्ड, अथवा विश्वमा बौद्ध धर्मभित्र दिनमा कतिवटा जन्मिन्छ बच्चाहरू जोड्नु त। कस्तो इन्ट्रेस्टिङ कथा छ क्या त, मान्छेले यसरी विशेष गर्दैनन्। अनि तीमध्येको कसै कोही नेपालमा पऱ्यो भने मैले त कतिसम्म थाहा छ नि तामाङ समुदाय भए राम्रो भन्ने छ उनीहरूलाई, जनसङ्ख्याको आधारमा यताउता हेर्दाखेरि। जे होस् तर नेपालमै जन्म्यो भने हामीलाई त गौरवको कुरा हो नि त। दलाई लामा नेपालमा जन्मिनु भयो, पुनर्जन्म हुनु भनेको त नेपालको बौद्ध धर्म बुद्ध जन्मेको देशमा दलाई लामा पनि जन्म्यो भन्दा खुसीको कुरा होइन र। अनि त्यसमा हामीले आत्तिनुपर्ने कुरै छैन नि। जन्म कसरी हुन्छ? अब तपाईँले अहिले रुख बिरुवामा के के जोडेर के के जन्माइरहेको हुन्छन् होइन, त्यसरी हाइब्रिड तरिकाले चाहिँ नजन्माऊ होइन, धार्मिक सत्यतामा रहेर जन्माउने काम गरियो भने हाम्रो लागि त राम्रै हो। किनभनेदेखि दलाई लामाले पनि शान्तिकै लागि लडिरहेछन्। दलाई लामाले दिने धर्म प्रवचनहरूमा त शान्तिकै कुरा आउँछ, बुद्धको चेला हुन् भन्ने बुद्ध धर्मसँग मिल्छ। हामी त शान्ति चाहने देश हो होइन। त्यसो भएपछि तपाईँले के भने ल्याउ यसो हल्ला छ भन्ने नभन्नुहोस् के, अब कति दिन बाँकी रहेछ भन्नु त, उनी मरेपछि पनि 3-4 वर्ष लाग्छ क्या त्यो आउनलाई। अनि अहिले नै हामी आत्तिनु, तपाईँ त्यो 3-4 वर्ष तपाईँसँग मैले हजारौँ इन्टरभ्यू दिइसक्छु, अनि अहिले नै मैले अँ भनिदिनु मिलो।
ठिक छ डाक्टर साहब, यो कुरालाई लिएर 3-4 वर्ष पछाडि नै चर्चा गराउन रहेछ यो विषयमा।
हजुर गरौँ।
अन्तिममा जाँदा चाहिँ आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई आफ्नो सवाल उठाउनुहोस्, सिस्टमेटिक ढङ्गले सिंहदरबार पठाउनुहोस्। सबभन्दा पहिले सुरुवात गर्नुहोस् संविधानको मौलिक अधिकारबाट। जुन संविधानमा मौलिक अधिकार भन्ने जुन कुरा लेखेको छ नि, त्यो सरकारले पुर्याउनको लागि राखेको हो। अस्तिका केपी ओलीको सरकारले अथवा प्रचण्ड सरकारले त्यसलाई त धोती लगाइदिए होइन, गिर्जा को कसको सुशील कोइराला कसको सरकारले त्यो सकेनन् तिनीहरूले गर्न, बिस्तारै कानुन त बनाउन सकेनन्, झन् त्यो दिने त कुरै छैन। अब सुन्नुहोस् है, मौलिक अधिकारहरू दिनको लागि कानुन बनाउन लाउनुहोस् बालेनजीलाई। जस्तै रोजगार दिने भनेको छ प्रत्येकलाई कानुन बनाउन लाउनु पर्यो, स्वास्थ्य निःशुल्क भनेको छ कानुन, +2सम्म पढाइ निःशुल्क भनेको छ, त्यो पनि कानुन बनाउन लाउनु पर्यो है। अब त्यस पछाडि तपाईँले हेर्नुभयो भने सुकुम्बासी घर दिने भनेको छ,
तर यता त डोजर चल्दैछ फेरि।
त्यही त भने त्यो घर दिने विकल्पसहित डोजर चलाउनु पर्थ्यो, पहिले घर दिएर डोजर चलाउनु पर्थ्यो। अब यो सबै यो चारवटा मुख्य कुराहरू, अरू पनि धेरै छ कुराहरू तपाईँले त्यो अनुसार सबै नागरिकहरूलाई त्यो संविधान पढ्न भन्छु, अनुरोध गर्छु। संविधानमा भएका मौलिक हकहरू पढ्न भन्छु। त्यो मौलिक हक अन्तर्गत तपाईँले के के पाउनु भएको छैन त्यो पाउनलाई सङ्गठित रूपमा आवाज उठाउनुहोस्। एक्लै उठाउनु भने अमुल भाँचिन सक्छ, 5जना मिलेर मुक्का हान्नु भने भक्क हुन्छ। त्यसलाई सङ्गठित भएर उठाउनुहोस्। मैले हिजो भर्खर हर्क साम्पाङजीले बौद्धिक वर्गसँग, प्राज्ञहरूसँग श्रमसमाज पार्टीको छलफल कार्यक्रम थियो, त्यहाँ पनि मैले यो कुरा गरिदिएको छु उहाँहरूलाई। उहाँहरूलाई त अझ थप मैले के भनिदिएको छु भने नि, श्रमदान गरेर पनि ठुल्ठुलो विकासको काम गर्न सकिन्छ भन्ने प्रमाणित भयो भनेर हर्कजीले भन्नुभएको छ। तर अनि मैले के सुझाव दिएको छु भने त्यो श्रमदान गर्नेहरूको पनि जस्तै क्रिकेटमा के हुन्छ, कसले कति रन हान्यो, कतिवटा छक्का हान्यो, चौका हान्यो, रेकर्ड रहिरहेको हुन्छ नि त होइन, भन्छ। त्यसरी जुन राखेको छ त्यस्तै श्रमदानलाई सम्मानित गर्ने हो भने श्रमदान गर्नेहरूको रेकर्ड राख्नुहोस्, कति घन्टा काम गरे कसले नेपालमा सबभन्दा बढी गर्नेहरू 10 जनालाई सम्मानित गर्नुहोस् प्रत्येक वर्ष। त्यति मात्रै होइन, तिनीहरूलाई अवसर दिनुहोस्, सरकारी अवसरहरू पनि दिनुहोस्, त्यो दिने नियम बनाउन लाउनुहोस्। हुँदा हुँदा 20 वर्ष, 25 वर्ष, 30 वर्ष श्रमदान गरेर धेरै रेकर्ड राख्नेहरूलाई भविष्य उनीहरू अब श्रमदान गर्न नसक्ने अवस्थामा पुगेको हुन्छ नि बुढेसकालमा त, त्यस्तो बेलामा खान, बस्न र औषधि उपचार गर्नु, रमाइलो गर्नलाई व्यवस्था पनि गरिदिनुहोस्। त्यसो भयो भनेदेखि निजामती कर्मचारी किन हुनु पर्यो? त्यहाँ पनि पेन्सन पाइने हो, यहाँ पनि श्रमदान गरेर मात्रै पनि खाना त पाए, श्रमदान गर्नेहरूले खाना दिएको छ। त्यस पछाडि श्रमदान गर्दै गएर डाटा अलि बढायो भने पछि भविष्यमा पनि आफ्नो काम हात खुट्टा काम गर्न छोडेपछि पनि त्यो श्रमदान गरेकै डाटाका आधारमा सम्मान गरेर उनीहरूलाई अगाडि बढाउने, त्यो चाहिँ सरकारी नीतिमै ल्याउने प्रयास गर्नुभयो भने हेर्नुहोस् अर्को साल हर्क साम्पाङजीको जसरी अहिले घन्टीको आयो नि, त्यस्तै गरेर हर्क साम्पाङजीको सोलो ढोलो जनताले भोट हाल्ने बेर लाउँदैनन्। यसमा चाहिँ विचार गर्नुहोस् भनेको छु मैले, होइन। त्यसो भएपछि तपाईँले हेर्नुभयो भने जनतालाई यही छ, श्रमदान गर्नुहोस्, श्रमदानको संस्कृतिलाई विकास गरिदिनुहोस्, किनभने यसले मान्छेलाई जुटाउने काम गर्छ क्या। नेपाली नेपालीलाई जुटाउने काम श्रमदानले गर्ने भएकोले विकास त गर्छ गर्छ, तर श्रमदानले मान्छेलाई मान्छे जुटाउने काम पनि गर्छ भन्ने कुराहरू हो। अब हर्क साम्पाङजीले हिजो कति सरल ढङ्गले भने प्रकृति भनेको के हो? हाम्रो शरीर प्रकृति हो, प्रकृतिलाई प्रकृतिसँग दोस्ती हुन्छ। हाम्रो शरीरलाई पनि पानी खाउँ खाउँ लाग्छ, खाना भात खाउँ खाउँ लाग्छ, अनि हो त्यो भात खाउँ खाउँ लाग्छ। अनि संस्कृति भनेको के हो? हामीले जे सोच्छौँ त्यो संस्कृति हो। संस्कृति बन्नलाई हजारौँ वर्ष लाग्ला, तर हामी सोचिरहेको हुन्छ नि ठुलोलाई नमस्कार गर्नुपर्छ, त्यो सोचे कि त्यो पहिलेदेखि आएको हो नि त, होइन? तपाईँ संस्कार बस्दै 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 आएको नि त। भगवान् के ऊ देख्ने बित्तिकै यसो गर्छौँ यसो गर्छौँ, मूर्ति देख्ने बित्तिकै त्यो संस्कार आएको हो नि त, होइन? जे सोच्छौँ ए यहाँ त हामीले ढोग्नुपर्छ है, श्रद्धा गर्नुपर्छ भने सोच्छौँ नि त तत्काल। अनि पेटमा भोक लाग्यो है, अब भोक लागेपछि खानुपर्छ भन्ने संस्कार छ नि त, होइन? त्यो भएपछि भोक लाग्यो है भन्ने दिमागले सोच्यो, ल खान जाउँ भन्ने भयो, होइन? अब यो चाहिँ के जे सोचिन्छ त्यो संस्कार हो भन्नु कति मिठो छ। अब हामी यो शरीर हो प्रकृति, जे सोचिन्छ त्यो संस्कृति हो, र हाम्रो जीवन निर्वाह गर्नको लागि जे उपाय अपनाइछ त्यो प्रविधि हो। हेर्नुहोस् कति छोटो छ, हेर्नुहोस्, त्यो प्रविधि हो। तिनटैलाई समान ढङ्गले अगाडि बढायो भने जीवन चल्छ। यही हो हर्कवाद। अब एक हप्ताभित्र मेरो पुस्तक निक्लिँदैछ, त्यो पुस्तकमा भिन्दै तपाईँसँग बसेर बहस गरौँला। सबै भन्नुहोस् न जसले आफूलाई प्रकृति ठान्नुहुन्छ, किन म के भन्छु भने प्रकृतिलाई नाङ्गो बनाउनु हुँदैन भन्ने भएर पहाड नाङ्गो भयो भने त्यहाँ लुगा लगाइदिन्छ। कसरी वृक्षारोपण गर्नु भनेको लुगा लगाइदिनु हो क्या त्यो। त्यहाँ वृक्ष के नाङ्गो पहाड त झर्छ, भुछै हुन्छ, अनि त्यहाँ वृक्षारोपण गरेर त्यसलाई हरियो बनाइदिन्छ, होइन, हराभरा बनाउँछ। त्यो भनेको प्रकृतिलाई, पहाडलाई लुगा लगाइदिएको। हामी पनि प्रकृति शरीर हो नि, हामी पनि लाज ढाक्नलाई के गर्छौँ? लुगा लगाउँछौँ। जसरी पहाडमा वृक्षारोपण गरेर त्यसलाई लुगा लगाइदिन्छौँ, हामी पनि लगाउँछौँ भने खाने मात्रै होइन, लगाउने कुरा पनि यससँग सम्बन्धित भएर यी सबै कुराहरूलाई बुझा गर्दाखेरि जीवन सरल ढङ्गले अहिंसात्मक ढङ्गले चलाउने कुरा हर्कवादले गरेको छ। त्यसैले हामी हिंसामा विश्वास नगरौँ, डाङडुङ गर्ने होइन, सबैलाई सकारात्मक सोचेर सबैका सब राम्रा कुराहरूलाई प्रचार प्रसार गरिदिउँ। त्यसै गरेर हर्क साम्पाङजीलाई प्रोत्साहन गरौँ, अभियानमा लाग्नु भएको छ। सुदन गुरुङजीलाई राजीनामा दे भनेर कराउनुभन्दा पनि के छ तपाईँको त्यो प्रमाणहरू पेस गरिदिनुहोस् न भन्ने सहज ढङ्गले भनौँ। अनि उहाँलाई आफैलाई लाग्ला ए मेरो प्रमाण मैले ढाँट्न खोजेको रहेछु भनेर एक दिन होला उहाँले होइन मेरो गल्ती नै रहेछ मैले राजीनामा दिएँ भनिदिनु भयो भने हामी यहाँ जुलुस लिएर सडकमा आउनुपर्छ र? पर्दैन नि त। त्यसो भएपछि सबै कुरा सडकमा जुलुस नआइकन समाधान गर्न पनि सक्छौँ। त्यसको लागि हामी नैतिकवान हुनुपर्छ। पहिले हामी नैतिकवान बनाउँ र नेताहरूलाई पनि नैतिकवान बनाउँ, त्यो अभियानमा लागौँ भन्ने मेरो अनुरोध छ।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।